किनकि सबै कमरेडले जे कुरा राख्नुभयो मूलभूत रूपमा सही कुरा नै राख्नुभयो। हाम्रो केन्द्रीय समितिको बैठकमा भएको छलफलकै निचोडहरू सुनाउनु भयो र पार्टी एकतालाई सुदृढ गर्ने कुरा र अब आउने अभियानलाई सफल पार्ने कुरा नै राख्नुभयो। त्यसकारण कुरा त त्यही नै हो, मैले भन्ने पनि कुरा तिनै हुन्। त्यसकारण मैले लामोसँग धेरै त भन्न चाहेको छैन, तर फेरि कमरेडहरूलाई मैले थोरै भनेर हिँड्यो भने के भयो भन्ने पर्ला भन्ने डरले फेरि केही केही त मैले राख्नै पर्ने हुन्छ, केही केही नराखेपछि त फेरि अर्को शङ्का होला भन्ने डर। हामी पहिलो कुरा त यो प्रशिक्षण भेला केन्द्रीय समितिको निर्णय अनुसार नै अभियानको तयारीको रूपमा फागुन महिनाभित्र देशभरिकै सातै प्रदेशमा भेला र बैठकहरू सम्पन्न गर्ने, त्यसको तयारी गर्ने रूपमा राखिएको हो। यो कुरा प्रष्ट भइ नै सक्यो र यो प्रशिक्षण भेलामा दुईटै अध्यक्ष आउने भनेर हाम्रो निर्णय र समझदारी हो। हामी दुईटा अध्यक्ष र महासचिव कमरेडले सोचेको चाहिँ के भने सातै प्रदेशमा दुवै अध्यक्ष गएर चाहिँ केन्द्रीय समितिका निर्णयहरू, यो राजनीतिक प्रतिवेदन अनि ती अहिलेको प्रदेशमा जाने नाममा दुवै अध्यक्ष अनि त्यसपछि महासचिव र सचिवालयका अन्य सदस्यहरूलाई चाहिँ फेरि कोही प्रदेशमा को जाने, कोही प्रदेशमा को जाने गरेर विभाजित गरिएको छ। मेरो पनि चाहना के थियो भने दुवै अध्यक्ष जान सक्दा त सबभन्दा राम्रो हुने हो र जाने भनेर त्यो बनाइयो र अर्को अध्यक्ष कमरेड केपी ओलीको समेत सहमतिबाट सबैमा नाम हालियो, दुवै अध्यक्ष जाने भनेर। अब यो प्रदेशमा चाहिँ त झन आउनुपर्ने प्रदेश हो। मैले अहिले भने नि यो प्रदेशका केही विशेषताहरू अलि अन्तका भन्दा फरक छन्। हुन त सबैका आफ्ना विशेषता हुन्छन्, तर यो प्रदेशका अलि मौलिक छन् केही कुराहरू, जुन कुरा मैले अघि राखि नै सकेँ। यहाँ चाहिँ ल्याउने मेरो अलि बढी इच्छा पनि थियो, कमरेड केपी ओलीलाई पनि ल्याएर हामी दुवैजनाले स्थिति यो हो भनिसकेपछि तपाईँहरूलाई जति ढुक्क हुन्थ्यो, अब त्यति ढुक्क नहुने हो कि भन्ने अलिअलि डर चाहिँ मलाई छ फेरि। तर कुरा के भयो भने अध्यक्ष कमरेड केपी ओलीको चाहिँ अलि पहिले नै निर्धारित कार्यक्रम झापामा रहेछ, आजै अलि पहिले नै निर्धारित कार्यक्रम रहेछ र उहाँ आउन अहिले सम्भव हुने भएन भन्ने भयो। एक दुई, तपाईँ हामी सबैलाई थाहा छ कमरेड केपी ओली प्रधानमन्त्रीको रूपमा पनि उहाँको व्यस्तता पनि हामीलाई थाहा छ। त्यसको साथसाथै उहाँ स्वास्थ्य लाभ पनि गर्दै हुनुहुन्छ। त्यसकारण अलि बढी धपडी गर्न दिनुको कामको आवश्यकता र उहाँको स्वास्थ्य लाभ गरिरहेको परिस्थितिमा उहाँलाई चाहिँ फेरि दबाब दिएर चाहिँ दौडाउन हुने पनि स्थिति छैन। यही बिचमा हामी अब यहाँ अहिले चाहिँ सचिवालयका महासचिव होइन, अब गृहमन्त्री या सचिवालयका सदस्य, हामी स्थायी समितिका सदस्यहरू आएका छौँ। यसलाई कमरेडले यही रूपमा बुझिदिनु होला। हाम्रो कार्यक्रम चाहिँ दुवै अध्यक्ष सातै प्रदेशमा जाने हो, तर प्रधानमन्त्रीजीको कार्यव्यस्तता र स्वास्थ्य लाभको स्थितिलाई विचार गरेर फेरि कतिपय प्रदेशमा उहाँ जान नसक्ने स्थिति पनि बन्यो। एउटा कुरा जो सबै कमरेडले राख्नुभयो र यो प्रतिवेदनमा पनि अस्ति केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरिएको प्रतिवेदनमा पनि त्यो कुरालाई जोड दिएर भनिएको छ कि हामीले पार्टी एकतालाई सुदृढ गर्ने बारेमा अलि बढी चर्चा गरिएको छ। सुरुमा, प्रतिवेदनको सुरुमा, सायद प्रतिवेदन तपाईहरुले पनि हेरिसक्नु भएको होला र यो विषयमा पूर्ववक्ता कमरेडहरूले पनि राख्नुभयो। अब मैले पार्टी एकताको पहलकर्ता एउटा प्रमुख नेताको हैसियतले कमरेड केपी ओली र मैले कुन परिस्थितिमा, कुन पृष्ठभूमिमा चाहिँ हामीले पार्टी एकता गर्ने पहल अगाडि बढाउँ भन्ने निष्कर्षमा पुग्यौँ र तत्काल समय अभावको कारणले पार्टी एकता प्रक्रियाको संकल्प गरौँ र गठबन्धन गरेर चुनावमा जाउँ भन्यौँ। म यो बारेमा थोरै मात्रै कमरेडहरूलाई जानकारी गराउन आवश्यक ठाने मैले। छ हामी कम्युनिस्टहरू अपराजय किन हुन्छौँ भने हाम्रा कमजोरी चाहिँ हामी लुकाउनेतिर होइन, हामी भन्नेतिर उद्धत छौँ। हामी आफ्ना कमजोरी कहाँ भए भन्ने कुरा हामी प्रष्टसँग अगाडि राख्छौँ र कमजोरी भन्ने थाहा भएपछि सच्याउन बल गर्छौँ। तर कोही पनि बुर्जुवा र अपर्चुनिस्टहरू कमजोरी देखाउन पनि चाहँदैनन्।
अनि कमजोरी चाहिँ भनेर सच्याउन पनि बल गर्दैनन्। तिनीहरू के ठान्छन् भने कमजोरी भनियो भने त मान्छेले पत्याउँदैन भन्न ठान्छन्, त्यहाँदेखि कमजोरी लुकाइयो भने चाहिँ बल्ल हुन्छ भन्न ठान्छन्। यो बुर्जुवा दृष्टिकोण हो। सर्वहारा दृष्टिकोण, कम्युनिस्ट दृष्टिकोण के हो भने सकेसम्म कमजोरी नगर्ने, कमजोरी भन्ने थाहा भयो भने सच्याउने हो। त्यसकारण हामी सबैले आफ्नो ठाउँबाट अहिले सोच्नुपर्ने कुरा के छ भने कमी र राजनीतिक ढङ्गले सोच्न छोड्यो, आदर्शतिरबाट सोच्न छोड्यो भने सोच्ने कहाँ जान्छ त भने निजी स्वार्थमा सोच्ने, निजी हितमा सोच्ने या गुट स्वार्थमा सोच्ने या गुटको हितमा सोच्ने हुन पुग्छ। पार्टी निर्माण गर्ने र गुट निर्माण गर्ने फरक फरक कुरा हुन्। त्यसको व्याख्या मलाई लाग्छ तपाईँहरू धेरैले बुझिसक्नु भएकै छ। अगाडि बढाउने हामीले सहयोग गरेका छौँ, किनभने त्यसलाई हामीले समर्थन गऱ्यौँ भने आइपिएस भनेको इन्डो पेसिफिक स्ट्रेटेजी भनेको अमेरिकाको एउटा समग्र रणनीति हो, त्यो सैन्य रणनीतिसँग सम्बन्धित छ। त्यसकारण हामी आइपिएसको हिस्सा हुन सकिँदैन, बडो प्रष्टसँग त्यहाँ भनिएको छ। आइपिएसको हामी हिस्सा हुन पनि सकिँदैन र आइपिएसकोलाई समर्थन गर्न पनि सकिँदैन भन्ने कुरा त्यहाँ क्लियर गरिएको छ। तर आइपिएस र बिआरआईको त क्लियर गरियो, त्यहाँ अर्को एमसिसी छ। फेरि यो एमसिसी भन्ने पहिलादेखि नै अमेरिकाले विभिन्न देशमा त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको नामबाट आर्थिक सहयोग गर्ने, भौतिक पूर्वाधार निर्माण इत्यादिमा अफ्रिकातिर पनि, भारतमा पनि, अरू देशमा पनि गर्दै आएको, नेपालको सँग पनि पछिल्लो चरणमा चर्चा हुँदै गएर 2017मा यसमा सम्झौता भएको। सम्झौता हुने बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार भएको बेलामा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की भएको बेलामा त्यसमा पहिलोचोटि सम्झौता भयो, एमसिसी सम्झौता भयो। सुरुको चरणमा आम रूपमा बुझाइ के भयो भने 55 अरब रुपियाँ ट्रान्समिसन लाइन र बाटो बनाउन अमेरिकाले नेपाललाई अनुदान सहयोग दिने भयो भनेपछि एक खालको खुसियाली सबैमा थियो। यो त ठुलो सहयोग भयो, 55 अरब अमेरिकाले सहयोग दिन्छ भने त राम्रो अनुदान सहयोग हो, फेरि त्यो ऋण सहयोग पनि होइन, यो त राम्रै कुरा हो भन्ने नै आम बुझाइ थियो। तर त्यो सम्झौता चाहिँ प्रक्रिया त 5-6 वटा प्रधानमन्त्री गुज्रे क्या त्यो सम्झौता पछि पनि। केपीजी दुईचोटि हुनुभयो, म पनि बिचमा एकचोटि भएँ, त्यसपछि अर्को को भयो, जो 4-5 वटा प्रधानमन्त्री, शेरबहादुर चाहिँ हुनुभयो एकचोटि गरेर 5-6 वटा प्रधानमन्त्री गुज्रिएको छ त्यो एमसिसीले। भने यो अवधिभित्र जति डिबेट हुँदै जाँदा त्यो डिबेटमा एमसिसी चाहिँ पहिला त इन्डो पेसिफिक स्ट्रेटेजी भने त पछि आएको स्ट्रेटेजी हो, त्यसलाई पहिला एसिया पेसिफिक पनि भनिन्थ्यो, एमसिसी त पहिल्यै आएको थियो। बेलामा अमेरिकाका कतिपय मन्त्री स्टेट डिपार्टमेन्टले अबदेखि चाहिँ एमसिसी प्रोग्राम प्रोजेक्ट पनि इन्डो पेसिफिक अन्तर्गतै हुन्छ भन्ने व्याख्या पनि आयो। फेरि त्यसपछि यहाँ डिबेट सुरु भयो, यो के हो त? त्यसो भने इन्डो पेसिफिक स्ट्रेटेजी हो भने त सैन्य रणनीति अन्तर्गत हो भन्ने हुन आयो। अब त्यसो भयो भने हामीले के गर्ने भन्ने चाहिँ प्रश्न उठ्यो, डिबेट भयो। डिबेट भयो र केन्द्रीय समितिमा पनि यो सबै सदस्यहरू यसमा सहभागी हुनुभयो र अत्यधिक बहुमतको के भनाइ आयो भने राम्रोसँग नबुझिकन चाहिँ आँखा चिम्लेर चाहिँ यस नो भन्न सकिएन। अनि यसलाई राम्रोसँग बुझ्न पर्यो, बरु एकचोटि राम्रो अध्ययन कार्यदल बनाएर के हो यो चिज, सबै इन्डो पेसिफिक स्ट्रेटेजी र एमसिसीको सम्बन्ध के हो के होइन, यो सैनिक उसँग सम्बन्धित हो होइन, यो कसैका विरुद्ध परिलक्षित हो होइन, या नेपाललाई भोलि गएर यसको असर पर्ने के कति हो होइन, यसभित्रका सबै प्रावधानहरू चाहिँ ठिकै छन् छैनन्, सबैले अहिले त्यत्रो धेरै डकुमेन्टहरू छन्, पढेर बुझेर सकिने भएन, एउटा अध्ययन कार्यदल बनाउने र त्यसको रिपोर्टको आधारमा गर्ने भन्ने नै सुझाव आएपछि हामीले त्यही अनुसार केन्द्रीय समितिबाट कार्यदल बनाएर सायद आज उहाँहरूले प्रतिवेदन तयार गरिसक्नुभयो जस्तो लाग्छ मलाई, या आज त्यो प्रतिवेदनलाई फाइनल रूप दिन त्यो 3 जनाको कार्यदल बसिराखेको छ। त्यो आइसकेपछि हामीले त्यसको आधारमा त्यसलाई अगाडि बढाउने भन्ने कुरा गरेका छौँ। त्यही अनुसार हुने नहुने, कति हुने, फेरि संवाद हुन सक्ने हो होइन, परिमार्जन गर्न सकिने ठाउँ छ छैन। मैले हिजो मात्रै अस्तिको दिन परराष्ट्र मन्त्रीजीसँग थोरै छलफल भएको थियो। फेरि भन्दा यो बिचमा दुईचोटि त त्यो त्यतिकै परिमार्जन भइसकेको रहेछ, फेरि परिमार्जन हुनै नसक्ने भन्ने त रहेनछ। एउटा त त्यही सम्झौता पत्रमा पनि दुवै पक्ष मिलेर गर्न सकिने भन्ने प्रावधान पनि रहेछ। अर्को यो बिचमा दुईचोटि संशोधन भइ पनि सकेको रहेछ। एउटा संशोधन के भएछ त भने अब त्यसको त अफिस खोलेर कर्मचारी राखेर काम त सुरु भइसकेको छ भने, अनि त्यो अफिस खोलेको, कर्मचारी राखेको, अरू सर्वे इत्यादि गरेको गर्दाखेरि त खर्च लाग्छ पैसा, त्यो पैसा एमसीसी प्रोजेक्टबाटै खर्च गर्ने भन्ने त्यहाँ लिखित छ। तर एमसीसी अनुमोदन नभएको हुनाले त्यहाँबाट पैसा ल्याउन नसकेपछि के गर्ने भन्ने समस्या पैदा भएछ। अनि त्यहाँको प्रावधान संशोधन गरिएछ र त्यहाँ त्यो टुङ्गो नलाग्दासम्म नेपाल सरकारले नै हाल्ने पैसा पछि आएपछि एमसिसीले दिने भनेर संशोधन भएछ। त्यो मलाई प्रदीपजीले नै भन्नुभएको थियो। त्यस कारण त्यो गुन्जाइसै छैन भन्ने देखिएको छैन। तर पनि हामीले अब अध्ययन कार्यदल बनिसकेपछि उहाँहरूको रिपोर्ट ल्याएपछि त्यसबारे टुङ्ग्याइन्छ। कमरेडहरूलाई यो कुरा प्रष्ट होस् भनेर मैले भनेको अन्तर्राष्ट्रिय परिस्थितिका सन्दर्भमा। अब राष्ट्रिय परिस्थितिका सन्दर्भमा अरू धेरै कुरा तपाईँहरूले गर्नु। अब मुख्यतः यो शान्ति प्रक्रिया टुङ्ग्याउने बारेमा सत्यनिरूपण, मेलमिलाप आयोग र बेपत्ता नागरिक कुरा थियो। त्यो बिल संशोधनको प्रक्रिया अगाडि बढेको छ र यो पटक शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन निकै सकारात्मक वातावरण बनेको कुराको जानकारी पनि म कमरेडहरूलाई गराउन चाहन्छु। अर्को पार्ट म के भन्न चाहन्छु, तर यो सजिलो कुरा हो त। पार्टी एकता हामीले 3 महिनामा सकेनौँ, अहिले 2 वर्ष झन्डै पुग्न लाग्यो, बल्ल बल्ल त्यो सकियो, यो खुसीको कुरा हो। हामी हिजो अलग अलग पार्टी हुँदाखेरि पनि हामी भित्र विभिन्न विचार प्रवृत्तिमा मतभेदहरू हुने, समूहबन्दी हुने, फ्र्याक्सनहरू हुने र तिनीहरूको बिचमा मतमतान्तर हुने कुरा त भएकै थियो नि। भने अझ यो दुईटा अलग अलग धारबाट आएका, अलग अलग पृष्ठभूमिबाट आएका पार्टीलाई एकता गर्दाखेरि त्यो अझ बढी जटिल, अझ बढी चुनौतीपूर्ण, अझ बढी महान हुने कुरा स्वतः सिद्ध कुरा हो। यो महान पनि हुन्छ सफल बनाएर जाँदा, नहुँदा चाहिँ निकै जटिल र चुनौतीपूर्ण पनि हुन्छ। तर हामीले बडो सुझबुझको साथ, धैर्यताको साथ अहिलेसम्म हामीले सबै निर्णय सर्वसम्मतिले गर्दै आएका छौँ र हामीले पार पनि लगायौँ। अब त पार्टी एकता तलैसम्म र सबै स्तरमा सम्पन्न भयो। अब भोलि पर्सि हामी महासचिव र म बसेर अरू पनि टुङ्ग्याउने भनिएको छ, बाँकी रहेका रोयल पयल पनि त्यहाँ टुङ्गियो पार्टी एकता। जब हामी शान्ति सम्झौतामा आयौँ, शान्तिपूर्ण र लोकतान्त्रिक प्रतिस्पर्धाको माध्यमबाट समाजवादतिरको यात्रामा लाग्ने, समाजवादको आधार तयार पार्ने भन्ने मूलभूत राजनीतिमा र विचारमा हामी एकै ठाउँमा आइसकेपछि अब हामी दुईटा पार्टी रहनुको औचित्य वैचारिक र राजनीतिक रूपले सिद्ध गर्न सकिने नै थिएन। तपाईँहरू यहाँनिर विचार गर्नुहोला, दुवै चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाबाट लोकप्रिय मत लिएर सरकारको नेतृत्व गरेर एउटै भाषामा बोल्ने, अनि दुवै हिजो पञ्चायत विरोधी आन्दोलनदेखि राजतन्त्र विरोधी आन्दोलनदेखि शान्ति सम्झौता गर्ने, अनि फेरि दुईटा पार्टी अलग अलग बस्नुको औचित्य के हुन्छ त भन्दा त्यसको औचित्य पुष्टि गर्न नसकिने स्थिति भयो। नेताहरूले खालि एकले अर्कालाई गाली गरेर गुटबन्दी गर्ने बाहेक विचारधारात्मक, दार्शनिक, सैद्धान्तिक, राजनैतिक, साङ्गठनिक हिसाबले दुईटा अलग अलग पार्टी हुनुको औचित्य अब पुष्टि नहुने ठाउँतिर गएको हामीले महसुस गर्यौँ। नेतृत्व तहका लिडरहरूले हामीले महसुस गर्यौँ अब औचित्य पुष्टि हुँदैन। बरु नेताहरूको बुद्धिमानी के हुन्छ भने अरू दुःख पाउनुभन्दा अगाडि नै सचेत रूपले एकता गर्यो भने पहल कदमी हातमा आउँछ र हामीले देशको नेतृत्व गर्न सक्ने ठाउँमा आफूलाई पुर्याउँछौँ भनेर हामीले भनिएको हो। नम्बर 1, यदि यो हुँदैन थियो भने पार्टी एकता हुँदैन थियो। यदि हामी शान्तिपूर्ण र लोकतान्त्रिक प्रतिस्पर्धाको तरिकाद्वारा चाहिँ समाजवादको आधार तयार पार्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भन्ने कुरामा हामी एक ठाउँमा हुँदैन थियौँ भने पार्टी एकताको वैचारिक आधार तयार हुँदैन थियो। अहिले हामी एउटै छौँ। हाम्रो अब मनमा के छ भने हिजो सँगै काम गरेका, सँगै बसेका, सँगै हिँडेकालाई चाहिँ अलिअलि आफ्नो जस्तो लाग्ने, नहिँडेका, नबसेका, सँगै धेरै कुरा नगरेका, धेरै छलफल नगरेका चाहिँ अलि फरक हुन् कि लाग्ने बाहेक तपाईँ वैचारिक ढङ्गले अन्तर्सिद्ध गर्नै सक्नुहुन्न। यो कुरा पहिला ध्यान दिनु पर्यो। अब हामीले चाहिँ सचेत रूपले यो विचारधारात्मक र राजनैतिक एकतालाई साङ्गठनिक एकता र भावनात्मक एकतामा रूपान्तरण गर्न बल गर्नु पर्यो। त्यो पहिलो बैठक भन्ने चाहिँ यो पहिलो बैठक हो। त्यसकारण यो अलि दीर्घकालीन महत्त्वको छ, गम्भीर महत्त्वको छ भनेर म कमरेडहरूको ध्यान यसमा पनि जाओस्। त्यसकारण त्यो प्रतिवेदन तपाईहरुले पढ्नु भएको होला, फेरि पढ्नु होला। पार्टी एकताको बारेमा भनिएको कुरा त्यहाँ तपाईहरुले बुझ्नुहुन्छ। मैले अलिकति व्यवहारिक र केही सैद्धान्तिक राजनीतिक कुरा राखेँ र त्यस अर्थमा यो बैठकले साथीहरूलाई चिनायो, सबै चाहिँ देशभरिका केन्द्रीय समितिका सदस्यहरूको बीचमा अन्तर्घुलन गरायो, अन्तर्क्रिया गरायो र गर्न सकिन्छ भन्ने आत्मविश्वास जगायो। अब यो प्रशिक्षणले तपाईहरुको भित्र र भोलि अभियानले होल पार्टीमा त्यो विश्वास जगाउन सकियो भने हामी आफ्नो मिसनमा धेरै नै कामयाब हुन्छौँ अहिले। र हाम्रो यो कार्ययोजनाको, यो अभियानको मकसद, मिसन भनेको के हो भने होल पार्टीलाई एकताबद्ध गर्ने अनि आम जनतासँगको सम्बन्ध सजीव बनाउने, जीवन्त तुल्याउने, पार्टी र सरकारको सम्बन्धलाई पनि द्वन्द्वात्मक बनाउने। मैले बोल्दा होस् या कमरेड केपी ओलीले बोल्दाखेरि पनि हामी समापनको बेलामा के भनेका छौँ भने अन्तत यो कुरामा कुनै विमति छैन कि पार्टीले सरकार चलाउने हो, यो अहिले पार्टीको नेतृत्वको सरकार हो। त्यसकारण यदि हिजो त पार्टी नभएर पनि गडबड भएको छ, धेरै स्थानीय तहमा धेरै खालका विसङ्गतिका कुरा गुनासोको रूपमा केन्द्रमा आउने गरेकै छन्, कैयौँ प्रदेशहरूमा पनि थुप्रै समस्याहरू पनि केन्द्रमा आउने गरेकै छन्। तर हामीले के भन्यौँ त भने यो पार्टी नै कमिटी नभएपछि त अब त्यो पार्टीले चाहिँ सरकारलाई नेतृत्व गर्न सकेन। अब बढी चाहिँ बहसमा रहेका एउटा त अमेरिकाले अगाडि सारेको, संयुक्त राज्य अमेरिकाले अगाडि सारेको एमसिसी अथवा मुख्यतः इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएस भनेर जसलाई भनिन्छ, तपाईँहरू सबैले सुन्नुभएको छ यो आइपिएस को बारेमा, एउटा चाइनाले अगाडि सारेको बीआरआई को बारेमा जहाँ हामीले यो अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा अलि केन्द्रित रूपमा अभिव्यक्त गरेको कुरा बीआरआई के हो, आइपिएस के हो भन्ने बारेमा त्यहाँ चर्चा गरिएको छ। र हामीले के भनेका छौँ, बीआरआई भनेर जो चाइनाले अगाडि सारेको छ, पक्कै पनि त्यो चाइनाले अगाडि सारेको पनि चाइनाले आफ्नो समग्र आर्थिक विकासको अवस्था अहिले दोस्रो महाशक्ति जस्तै भएको छ आर्थिक रूपले ल्याइएको छ। त्यसको मकसद चाहिँ सम्बन्ध विस्तार गर्ने, आर्थिक सम्बन्ध र भौतिक सम्बन्ध विस्तार गर्ने, एक अर्कामा सहयोग गर्ने रूपमा बीआरआई आएको छ र त्यसलाई हामीले समर्थन गरेका छौँ। र नेपाल सरकारले माओवादीको त्यत्रो बहुमत आयो नि, 123 सिट भयो ल भन्नुहोस् त, 240मा 123 प्रत्यक्ष चुनावमा जित्ने भने त अद्भुत भयो नि, त्यस्तो भयो। अब पूर्व एमालेको पनि 33 सिटमा झर्ने भने त जातिपित्ते नै भयो नि, त्यो पनि मैले नि नपत्याएको, पूर्व एमालेको नेताहरूले नपत्याएको भयो। हेर्नुहोस्, यो पृष्ठभूमि एउटा ख्याल गर्नु होला। अर्को त्यसपछि पूर्व माओवादीको पालो आयो धरती छोड्ने, अब मनोगत हुने र चाहिँ अब संसारै जितियो भने जस्तो ठानेर अब पार्टीभित्रै साथीहरू एक थरी साथीहरूले प्रचण्डले कहाँ लगेर डुबाइदियो, दक्षिणपन्थी बनाइदियो भन्ने एक थरी निक्ले।
जितिसकिन्थ्यो, अहिले पुरै राज्य नै कब्जा गरिसकिन्थ्यो, कहाँ लयो कहाँ लयो भन्ने खालको भयो एक थरी। अब हामीले पनि पाएको बेला सबै लिइहालौँ न त, राष्ट्रपति पनि ल्याउँ, प्रधानमन्त्री पनि ल्याउँ, सबै ल्याउँ भने जस्तो भइयो। त्यसपछि जनताले 70को चुनावमा जाँदाखेरि चाहिँ राम्रैसँग चाहिँ हामीलाई आकाशबाट धरतीमा पछाडि नै दियो माओवादीलाई। त्यसपछि 64को एमालेको हालत माओवादीको, 64को माओवादीको हालत एमालेको। विचार गर्नु होला, मैले यो वैचारिक राजनीति र व्यवहारिक दुईटै कुरा म भन्न खोजिरहेको छु। अनि हामी परिपक्व भइयो बल्ल, ओहो अहङ्कार त गर्नु हुँदो रहेछ भन्ने यो अहङ्कार गरेर हुने कुरा रहेनछ भन्ने भयो। हार के हुँदो रहेछ भन्ने पनि राम्रै थाहा भयो दुवैलाई, जित बेसरी आएपछि के हुँदो रहेछ भन्ने पनि थाहा भयो। अनि विगतका अनुभवहरू पनि सबै संश्लेषण गरियो र यहाँ आइपुग्दा हामीहरूसँग फेरि पृष्ठभूमिमा के चिजले काम गर्यो भने संविधान निर्माणको बेलामा जे जटिलता थियो, अब यो दुईटा पार्टी नमिल्ने हो भने संविधान नमिल्ने के अरे नबन्ने स्थिति देखा पर्यो। पहिलो संविधान सभा असफल भइसकेपछि त्यो दोस्रो संविधान सभामा हामी मिलेर जानुपर्छ भनेर श्रृङ्खलाबद्ध रूपले वार्ता केपी र मेरो बिचमा हुन सुरु भयो। र त्यो वार्ताको क्रममा जे समझदारी बन्दै गयो, हाम्रो दूरी घट्दै गयो। अब त्यो चुनावको बेलामा जे तिक्तता थियो त्यो तिक्तता हट्दै गयो र संविधान घोषणा भइसकेपछि हामी एकै ठाउँमा आयौँ। अरू कतिपय कारणले अलिकति जिगज्याग भए पनि दोस्रो चुनावमा आउँदा चाहिँ अब चाहिँ हामीले संविधान पनि घोषणा गरियो, हामीले एकअर्कासँग सहकार्य पनि गरियो, तिता मिठा अनुभव पनि हासिल गरियो, निकै नै एकले अर्कालाई निषेध गर्न पनि खोजियो बेला मौकामा, तर सकिएन। निषेध गर्छौँ भन्दाखेरि झन् कम्युनिस्ट पार्टी कमजोर हुँदै जाने, राष्ट्र कमजोर हुँदै जाने, जनता कमजोर हुँदै जाने देखिएपछि धेरै गम्भीर ढङ्गले विचार गरेर नै हामी अब चाहिँ हामी मिलेर जानुपर्छ। किनभने हामीले एउटा चित्र के देखेको हो कमरेडहरू भने, यदि हामी मिलेर चुनाव लडेनौँ भने फेरि पनि कसैको बहुमत आउँदैन यो देशमा, किनभने हाम्रो निर्वाचन प्रणालीले पनि कसैलाई बहुमत आउन दिँदैन। भए माओवादी त पहिल्यै बहुमत हुने रहेछ नि, हामीले समानुपातिक चाहिन्छ कि चाहिन्छ भन्दाखेरि हामीले आफूलाई बहुमत हुनबाट रोकेका थियौँ क्या पहिला 64मा। त्यसको ह्याङओभर अहिले पनि छँदैछ। त्यसले गर्दाखेरि पनि कुनै पार्टीको बहुमत त आउँदैन थियो। अनि बहुमत आएन भने के हुन्थ्यो त यो देशमा भने फेरि राजनीतिक अराजकता, फेरि राजनीतिक चाहिँ टुट्ने खतरा चाहिँ प्रष्ट देखियो। अब यो नेतृत्वमा जनताले पुर्याउनुको नाताले आम कार्यकर्ताहरूले नेताहरूलाई एउटा स्थानमा लगेर राखिदिनुको नाताले के कुरा थाहा हुँदो रहेछ नेताहरूलाई भने जान्छ कतापट्टि चिजहरू, अब के गरिएन भने के हुन्छ, के गरियो भने के हुन्छ भन्ने कुरा थाहा पाउने अलि बढी सुविधा हुँदो रहेछ क्या, त्यो अलि बढी आधारहरू हुँदो रहेछ। र हामीले प्रष्टै देख्यौँ कि यदि हामी मिलेर चुनाव लडेनौँ भने देशमा फेरि पनि राजनीतिक अस्थिरता नै हुन्छ, कसैको बहुमत आउँदैन, फेरि पनि रियाक्सनरीहरूसँग हामी झुक्नुपर्ने स्थिति बन्छ। त्यसपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै जनताको आस्था घटेर जाने स्थिति आउँछ र कम्युनिस्ट आन्दोलनप्रति वितृष्णा बढ हुँदैन। पार्टी नै एउटै बनाउने कुरा गरेर चुनाव लड्नु पर्यो। पार्टी एकता गर्न समय छैन हामीलाई, त्यहाँ त्यो समय नहुँदासम्म के अरे प्राप्त गर्नको लागि अहिले हामी साझा घोषणा, साझा तपाईँको उम्मेद्वार र साझा चाहिँ चुनाव चिन्ह पनि भनिएकै थियो। केपीजी र मेरै बिचमा यहाँ महासचिव कमरेड पनि हुनुहुन्छ त्यति बेला, कुरा पनि चारजना हामी थियौँ, जनार्दन पनि हुनुहुन्थ्यो, प्रभाकर। त्यहाँ पहिलोचोटि हामीले सहमति गर्दा चुनाव चिन्ह पनि साझा भनेकै हो। म प्रश्न तपाईँहरू फेरि यहाँ कोही कन्फ्युजनमा नरहनु होला, मैले चुनाव चिन्ह सूर्य लिने भन्नेमा सही गरेकै थिएँ, तर तात्कालीन पार्टीमा निकै ठुलो डिबेट सुरु भयो। अहिले नै चुनाव चिन्ह लिइहाल्यो भने त हामी त के हुन्छ के हुन्छ भने अब मैले त तर्क गर्ने नै भएँ।
तर मैले के देखेँ भने यो तर्क गर्दाखेरि 15-20 दिन जाने जस्तो देखियो। अब फेरि पोलिट ब्युरो बोलाउनु पर्ने, फेरि केन्द्रीय समिति बोलाउनु पर्ने, लामो छलफल गर्दाखेरि त चुनाव आइहाल्ने। अनि मैले केपीजीलाई गएर भनेको, अरू नेताहरूलाई नै भनेको, मेरोमा अलिकति डिबेट सुरु भयो, पार्टी एकता गर्नेमा कुनै डिबेट छैन, गरेर जाने भन्ने सङ्कल्प गर्नेमा साझा घोषणा साझा उम्मेदवारमा छैन, चुनाव चिन्हमा चाहिँ अहिले मैले चाहिँ गर्नलाई मलाई एक महिना टाइम चाहिन्छ, एक महिना टाइम हामीसँग छैन भनेपछि यसलाई चाहिँ अब पछि धकेल्न। युद्ध चलिरहेको थियो एकातिर, अर्कोतिर जनआन्दोलन चलिरहेको थियो, एकातिर शान्तिपूर्ण जनआन्दोलन पनि अगाडि बढिरहेकै थियो र अर्कोतिर सशस्त्र जनयुद्ध पनि चलिरहेकै थियो। त्यो बीचमा अलि घनीभूत रूपमा तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादीको बीचमा वार्ता हुन सुरु गर्यो। तपाईहरू सबैलाई यो कुरा राम्रोसँग जानकारी नहुन पनि सक्छ, किनकि त्यति बेला हामीले तलसम्म जानकारी दिन हुँदैन सेक्युरिटी पोइन्ट अफ भ्यूबाट, किनभने एउटा पार्टी शान्तिपूर्ण आन्दोलनमा र सरकारमा पनि बेला बौकामा बसेको स्थिति, अर्को पार्टी जनयुद्धको नेतृत्व गरिरहेको स्थितिमा हाम्रो नेतृत्व समग्र राजनीतिक आन्दोलनको हितको दृष्टिकोणले पनि नेतृत्वको सुरक्षाको दृष्टिकोणले पनि उचित हुँदैन थियो। तर म कमरेडहरूलाई आज बडो प्रष्टसँग के भन्न चाहन्छु भने बडो घनीभूत वार्ता हाम्रो हुन थालेकै थियो। 2052बाट विद्रोह एक ढङ्गले सुरुवात भयो र 2056बाट हाम्रो बीचमा छलफल जसरी पहिला पञ्चायत विरोधी आन्दोलनको बेलामा नजिकबाट हामी सहकार्य गर्थ्यौँ, कमरेडहरूलाई यो पनि नोट गर्दा हुन्छ। पञ्चायत विरोधी आन्दोलनको बेलामा तात्कालीन नेकपा माले र तात्कालीन नेकपा चौथो महाधिवेशन या मसाल हामी भन्थ्यौँ को बीचमा बडो नजिकबाट बहस छलफल सहकार्य आन्दोलनमा हामी समझदारी बनाएर जाने गर्थ्यौँ धेरै नै। र 46 सालको ऐतिहासिक जनआन्दोलनमा एक खालको समझदारी बनाएर हामी गयौँ। विभिन्न ठाउँमा विभिन्न रूपमा छलफल भए। म तिखो रूपले भन्ने, अब हामी त्यति बेलाका माओवादी जनयुद्धकर्ता हातमा बन्दुक भएकाहरू त झन् तिखो हुने कुरा भइ नै हाल्यो। तर हामी दुईजना भेटेर 3 घन्टा बहस गरियो भूमिगत रूपमा। 3 घन्टा बहस गरेपछि एउटा भावना त्यति बेला भएको थियो, म तपाईँहरूलाई सेयर गर्न चाहेको। उहाँले भन्नुभयो तपाईँको बारेमा मैले जे पढेको थिएँ, जे सुनेको थिएँ, जे लेखेको थिएँ, तपाईँ त अर्कै हुनुहुँदो रहेछ, तपाईँ त पुरै तर्कसाथ आउनुहुँदो रहेछ, तपाईँले त राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि तपाईँले राम्रो विश्लेषण राख्नुभयो भन्नुभयो उहाँले। मैले यो कुरा उहाँसँग आजभोलि स्थायी समिति या सचिवालयको मिटिङमा नै भन्ने गरेको छु। अनि मैले पनि भने तपाईँको बारेमा मैले जे सोचेको थिएँ तपाईँको सबै कुरा सुनिसकेपछि तपाईँ बारेको धारणा पनि मेरो नयाँ बन्यो भनेर हामी त्यहाँबाट चिजहरू अगाडि बढेको हो। एउटा प्रसङ्ग म कमरेडहरूलाई यो कुरा सम्झिनु होला भनेर भन्न चाहन्छु। र त्यस बीचमा धेरै त तात्कालीन नेकपा एमालेको महासचिव कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यसकारण माधव कुमार नेपाल र मेरो बीचमा पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि लगातारै छलफल हुने गरेको र 56 सालपछि जब वार्ता संवादको प्रक्रिया सुरु भयो, स्वतः महासचिवसँग नै छलफल बढी हुने गरेको हुनाले र अनि कमरेड केपीसँग पनि एक खालको कता न कता तपाईँको चाहिँ यो युवराज गेवाली नेकपा एमालेको तर्फबाट माओवादी नेतृत्वसँग वार्ता गर्न भनेर आएपछि र त्यहाँ हामी दिनभरि बसेर पहिलो लिखित सम्झौता गरियो। त्यो कति साल थियो? 59 थियो कि 60 कता थियो? 60 सालमा लिखित पहिलो सम्झौता त्यहाँ गरियो। हामीले तयार छु। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। अब हामी नेताहरूले हिजो के गरेका रहेछौँ भन्ने कुरा तपाईँहरूले नबुझेसम्म यो फेरि बलियो नहुने खतरा पैदा हुने भयो क्या। यसलाई बलियो बनाउनको लागि तपाईँहरूले पनि सबै कुरा बुझ्न पर्ने भयो। त्यहाँदेखि यस्ता हामीले धेरै गऱ्यौँ र 12 बुँदे समझदारीको आधार भनेको तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी बीच भएको समझदारीको विस्तारित रूप थियो। त्यो पहिला एमाले र माओवादी नमिलेका हुन्थे भने 12 बुँदे समझदारी बनाउन सकिने थिएन। सात राजनीतिक दल र तत्कालीन नेकपा माओवादी भनेर जो बन्यो त्यो बन्न सम्भव थिएन। त्यसको पृष्ठभूमिमा यी चिजहरू थिए। म कमरेडहरूको ध्यान यतापट्टि पनि जाओस् भनेर भन्न चाहन्छु। र जब 12 बुँदे समझदारी भयो, संयुक्त जनआन्दोलन भयो, जनयुद्ध र जनआन्दोलन सँगसँगै पनि अगाडि बढाइयो, 19 दिने जनआन्दोलन भयो र हामी अब शान्ति प्रक्रियामा आउने वातावरण बन्यो र विस्तृत शान्ति सम्झौता भयो। अब यतापट्टि प्रक्रियामा आयो, खुला राजनीतिमा हामी आयौँ। आएपछि कुराकानी भयो, हामीले अब पार्टी एकतैको बारेमा छलफल गरौँ भनेर तत्कालीन महासचिव कमरेड माधव कुमार नेपाल, कमरेड केपी ओली, ईश्वर पोखरेल सबैसँग त्यहाँ कुराकानीहरू भए। हाम्रा कुराकानीहरू भए र एकताको लागि वार्ता सुरु गर्ने भनियो र दस्तावेज तयार गर्न थालियो। यो चाहिँ तपाईँहरूलाई सबै थाहा छैन जस्तो लाग्छ मलाई, कतिपयलाई त थाहा होला, तपाईँहरू धेरैलाई थाहा छैन जस्तो लाग्छ। अनि हामी चाहिँ गऱ्यौँ र म तत्कालीन नेकपा माओवादी, विभाजित नेकपा माओवादी होइन, एउटै एकीकृत थियो। किरण, बाबुराम, विप्लव सबै हामी एकै ठाउँमा भएको पार्टीको कुरा गर्दैछु म। त्यो पार्टीमा फुलबारी बैठक भनेर चिनिन्छ, काभ्रेको फुलबारी भन्ने ठाउँमा बसेको बैठकमा नेकपा एमालेसँग पार्टी एकता गरेर जानुपर्छ अब भन्ने निर्णय गरिएछ। कुरा बुझ्नु होला है, यो चाहिँ 64 भन्दा अगाडि 63मै हो। 63मा जब शान्ति सम्झौता भयो हुनुहुन्थ्यो त्यति बेला। अब हाम्रो चाहिँ बरु कता हराए जस्तो लागेको छ, भीमरावलसँग हुनुपर्छ। 5-7 राउन्ड चाहिँ वार्ता भयो र चाहिँ एकता चाहिँ गर्ने भन्ने कुरामा सिद्धान्त त चाहिँ हामी 63कै अन्त्यतिर हामी झन्डै झन्डै पुगेका थियौँ। तर चाहिँ अब चुनाव नजिक आउन थाल्यो र चुनावले डिस्टर्ब गर्यो। पछि हामीलाई एकता पनि चुनावले नै गरायो, हिजो एकता हुन नदिने पनि चुनाव भयो। तपाईँहरूले यो कुरा चाहिँ अलिक डायलेक्टिकल्ली हेर्नु भने बडो विचित्रको छ क्या यो, किन चुनाव नजिक आयो। अब चुनावको विषयलाई लिएर हाम्रो भित्र थोरै थोरै चाहिँ मतभेद फेरि देखियो। किनभने तत्कालीन नेकपा एमालेलाई लाग्ने हामी धेरै नै ठुलो छौँ, हामीले सबै जित्नेवाला छौँ भन्ने लाग्ने, तत्कालीन नेकपा माओवादीलाई लाग्ने होइन हामी भर्खर क्रान्ति युद्धबाट आएका छौँ, हाम्रो पनि कम छैन भन्ने लाग्ने। यो विवादमा गएपछि पार्टी एकता थाती रह्यो। अनि हाम्रो छलफल कता मोडियो त भने चुनावमा कति कति प्रतिशत लिने भन्नेतिर मोडियो। त्यता मोडिसकेपछि कमरेड माधव नेपालले मेरो त कुरा त सहज ढङ्गले भइ नै राखेको थियो। मैले भने अब लामो कुरा केही पनि नगरौँ, 50-50 गरौँ, 50% पद तपाईँ लिनुहोस्, सिट संसद संविधान सभाको 50 माओवादीलाई दिनुहोस् भनेको हो मैले। किनभने मैले यो कुरा बडो प्रष्टसँग भन्ने गरेको छु, मलाई थाहा थिएन क्या कति जितिन्छ कति जितिन्छ, जितिन्छ कि जितिँदैन भन्ने नै थाहा भएन क्या। भर्खर युद्धबाट शान्तिमा आएको छ। अब भोटको राजनीति गर्नु त गरे हो 48 सालमा, तर 10 वर्षसम्म युद्धमा गइसकेपछि भोटको राजनीतिमा त के हुन्छ के हुन्छ भन्ने भयो। अनि माधवजीले 50-50 त हुन सक्दैन नै भन्नुभयो, हाम्रो पार्टी मान्दैन, मैले माने नि अरू कोही नि मान्दैनन् 50% दिन त भनेपछि चाहिँ भएन। अनि हामीले यतापट्टि माओवादीमा छलफल गर्दा नि 50% त कसरी दिन सकिन्छ भन्ने हुन थाल्यो। मैले अध्यक्षको हिसाबले मेरो नेचर अनुसार मैले त अब बोलिसकेँ, अब 50मा माने एमाले त मानिहाले, त्यसो भएपछि अब त्यसले के हुन्छ भोलि पार्टी एकता गर्न पनि सजिलो हुन्छ, 50-50 भएपछि 2/3 आउँछ भन्ने थियो मेरो। त्यति बेलै 2/3 आउँथ्यो भन्ने मलाई अहिले पनि लाग्छ, त्यति बेलै 2/3 आइहाल्थ्यो सजिलै।
भन्ने मलाई लागेको। अनि मैले भनिसकेपछि पूर्व माओवादी केन्द्रमा साथीहरू सहमतै हुनुभयो, तर पूर्व एमाले हो सहमत नभएको त्यति बेला। किनभने पूर्व एमालेको साथीहरूलाई पछि भन्नुभयो, अहिले त हामी ठट्टा नै गर्छौँ क्या, कहाँ 5-10 सिट नै आउँदैन माओवादी भनेर बोल्ने अहिले सचिवालयमा हुनुहुन्छ नि कमरेडहरू। अब मलाई त डर लाग्यो हो कि क्या हो भन्ने जस्तो लाग्ने, फेरि मलाई चाहिँ त्यस्तै पो हुने हो कि के हो के हो। अब त्यसपछि म लास्ट पोइन्टमा झरेँ, 45 दिनुहोस् त हामीलाई, तपाईँ 55 लिनुहोस् भने त्यो पनि सकिँदैन भनेपछि अब योभन्दा बढी झुक्न चाहिँ म नसक्ने भएँ, किनभने मलाई फेरि पार्टीले दिँदैन त्यहाँभन्दा बढी झुक्न भनेपछि 45 र 55 त हुँदैन, अब के अरे 45 भन्दा बढी त गर्न सकिँदैन भनेपछि त्यो भङ्ग भयो। परिणाम हामीलाई थाहा छ। नयाँ परिस्थितिमा काम गर्नु परेको हुनाले धेरै जटिलता सरकारको सामु थिए, तर ती जटिलतालाई चिरेर पार्टी र सरकारले सङ्घीयता कार्यान्वयनमा उल्लेख्य प्रगति गर्यो भन्ने यसको निष्कर्ष छ। मैले अब सबै पढिनँ, यहाँ पढ्ने सम्भव पनि छैन, भन्न सम्भव पनि छैन। धेरै जस्तो कानुनहरू बनाउने कुरा थिए, प्रादेशिक संरचना खडा गर्ने कुराहरू थिए, कर्मचारी समायोजनका कुराहरू थिए। यो सबै काम मौलिक अधिकारसँग सम्बन्धित कानुनहरू टाइममा बनाइएन भने संवैधानिक डिबेट सुरु हुन सक्थ्यो। त्यो सबै काम सरकारले मेहनतपूर्वक गर्यो र स्मुथली सङ्घीयता कार्यान्वयनको वातावरण बन्दै गयो र संविधान कार्यान्वयनको वातावरण बन्दै गयो। त्यस्तै भौतिक पूर्वाधारको विकासमा पनि महत्त्वपूर्ण पहलकदमीहरू भए अनि जनताको चाहिँ सामाजिक न्याय, सामाजिक सुरक्षाको क्षेत्रमा पनि धेरै पहलकदमीहरू भए। तर फेरि केही सीमा र कमीहरू पनि देखिए भन्दै दीर्घकालीन र ठुला परियोजनाको कुरा गर्दा तत्कालका काममा अलि बढी ध्यान दिनुपर्ने, जनताले चाहिँ तुरुन्तै चाहने राहतहरूमा ध्यान दिनुपर्ने लगायतका कुरामा चाहिँ गरेर निष्कर्षमा भनिएको छ कि नयाँ संविधान, नयाँ संरचना, नयाँ अभ्यासका तमाम जटिलतालाई पार गर्दै तथा पार्टी एकताको सङ्क्रमणकालीन अवस्थाका समस्याहरू झेल्दै सरकारले गरेका काम र उपलब्धिहरूको पक्ष नै मुख्य पक्ष रहेको छ भन्ने निष्कर्ष निकालिएको छ। कमरेडहरू, यो कुरा पनि ध्यान दिनुहोला। उपनिर्वाचनको समीक्षा गरिएको छ, त्यसमा पनि केही गम्भीर शिक्षा, केही निर्वाचन परिणाम केही ठाउँकोले दियो, तर समग्रमा हामी अगाडि नै बढेका छौँ। जस्तो पोखराको चाहिँ उपनिर्वाचनमा हामीले सोचे जस्तै सफलता प्राप्त भयो, दाङकै प्रदेशको उपनिर्वाचनमा हामीले सोचे जस्तै सफलता प्राप्त भयो, बागलुङमा जो गठबन्धन थियो त्यहाँ हामीले सोचे जस्तै परिणाम प्राप्त भयो, कैयौँ ठाउँमा नयाँ ठाउँमा हामीले जितियो, पहिला अरूले जितेको ठाउँ हामीले जितियो। यसरी हेर्दा र समग्र मत हेर्दा त हामी माथि नै आएको देखियो, तर केही ठाउँ हामीले हार्नै नहुने ठाउँ हारियो। भक्तपुर हारियो, धरान उपमहानगरपालिका हारियो, भरतपुरको पनि हार्नै नहुने ठाउँ एउटा हारियो इत्यादि केही चाहिँ यसले गर्दा चाहिँ फेरि हामी गम्भीर शिक्षा चाहिँ लिनुपर्ने हुन्छ र पार्टी एकतालाई सुदृढ गर्ने र यो जनपरिचालन र अभियान सञ्चालन गर्नमा ध्यान केन्द्रित गर्नुपर्छ भनेर भनिएको छ। असाध्यै महान र चुनौतीपूर्ण मोडमा छौँ। कहिले नेता कार्यकर्ता या तल र माथिको सम्बन्ध, केन्द्रीय समिति र तल्ला कमिटीहरूको सम्बन्ध कहिले के हुन्छ त भने सामान्यबाट विशेषमा जाने भन्ने हुन्छ, कहिले विशेषबाट सामान्यमा जाने भन्ने हुन्छ। हामीले पार्टी एकताको पहल पक्कै पनि माथिबाट गरेको हो, तर माथिबाट गरेको पहल तलको भावना नबुझिकन गरेको होइन। अब यो पार्टी एकतालाई सुदृढ गर्ने जिम्मा लाखौँ कार्यकर्ताहरूको काँधमा आएको छ। कहिलेकाहीँ अलिअलि समस्या देखा पर्न खोज्छन्। मैले भन्ने गर्छु, नेताहरूलाई प्रोभोक गरिदिनु भएन। तपाईहरूले तलको कुराको रिपोर्टिङ गर्दा पनि आफू हिजो काम गरिराखेको नेतालाई भेट्दा यसो यसो गरेका छन्, त्यसो गरेका छन्, खत्तम छन् भनेर कोही कोहीले सुनाउने बानी छ। त्यो सुनाइदिएपछि नेता पनि के हुन् र, उनी मान्छे त हुन्, अनि उनको दिमाग पनि अलिअलि खराब हुन्छ, के गरेका छन् भनेर। प्लिज तपाईँहरूले त्यसो नगरिदिनु होला। हामी छलफल, तपाईँहरू आफै छलफल गर्ने, बहस गर्ने, सङ्घर्ष गर्ने, निष्कर्ष निकाल्ने, लैजाने र नेताहरूलाई एकताको निम्ति नै उत्प्रेरित गर्ने तपाईँहरूले भूमिका खेलिदिनु भयो भने त्यो नेताहरूको लागि पनि ऊर्जा हुन्छ। हामी बल गरिराखेका छौँ, हामी बल गरिराख्छौँ।
थुप्रै यो बीचमा जटिलता आएनन् भन्ने कुरा होइन, आए, समस्या आएनन् भन्ने कुरा होइन, आए, तर हामीले त्यसलाई चाहिँ चिर्यौँ, हामीले त्यसलाई झेल्यौँ।
धन्यवाद श्रद्धेय अध्यक्ष कमरेड। वैचारिक, राजनीतिक, व्यवहारिक र दिशा निर्देश गर्ने गरी समग्र रूपमा हामीलाई प्रशिक्षित अध्यक्ष कमरेडले गर्नुभएको छ। यसका निम्ति म फेरि पनि पुनः विशेष धन्यवाद अध्यक्षलाई दिन चाहन्छु। र कमरेडहरू, अब हाम्रो कार्यक्रमको अन्तमा प्रदेशको बैठक आजै सुरु हुन्छ। अहिले 5 बज्यो, 6 बजे सबै प्रदेश कमिटीका सदस्य कमरेडहरू र यो प्रदेशमा कार्यरत सबै केन्द्रीय समितिका सदस्य कमरेडहरू यही हलमा उपस्थित हुन अनुरोध गर्छु। एउटा सूचना। अर्को दोस्रो कुरा, जुन सबै 12वटा जिल्लाबाट यो प्रशिक्षणमा सहभागी प्रशिक्षार्थी कमरेडहरू जो आउनु भएको छ, तपाईँहरू सबै सकुशल जिल्ला कार्यक्षेत्र र आफ्नो घरतिर फर्कनुहोला। तपाईँहरू सबैलाई शुभयात्रा, सुखद र शुभयात्रा भन्न चाहन्छु। दोस्रो कुरा, र खास गरी यो प्रशिक्षणमा हामीले जे चिज जुन वैचारिक खुराक प्राप्त गरेका छौँ, यो केवल बुझ्ने मात्र होइन, बदल्ने अस्त्रका रूपमा प्राप्त गरेका छौँ। हामी सबै कमरेडहरूले यसलाई हाम्रो जीवन जगत र जनताको जीवन स्तरलाई बदल्ने रूपमा प्रयोग गर्नेछौँ। यही आशा विश्वासका साथ यो कार्यक्रमका अध्यक्ष चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।